नमस्कार, म टिना राई, टिना भ्लगबाट यतिखेर म बोल्दैछु। अहिले यति बेला चाहिँ हामी हेटौडा बजारमा आइरहेका छौँ। हेटौडा बजार चाहिँ विशेष गरेर यो काठमाडौँको असन के भिड छ त्योभन्दा धेरै भिड देखियो मैले। हेटौडाको बजारको छेउछाउ चाहिँ घरहरू यसरी भत्किन अब सुरु भइसकेको छ आजको दिनबाट। पसलहरू ठुला साना मझौलादेखिको सबै हटाइसक्नु भएछ। आज मङ्सिर 20 गते डोजर चलेर यस्तो अवस्थाको बनाइदिएछ घरहरूको। यो चाहिँ भर्खर बन्दै थियो रहेछ घर बिचरा।
बाटो चाहिँ अलिकति किनभने राजधानी पनि भएको कारणले एउटा साँघुरो भयो, सवारी साधन धेरै बढ्यो, त्यस कारणले यो बन्नुपर्छ भनेर योभन्दा अगाडि पनि चल्दै आएको दुई तिन चोटि नै भइसक्यो कि यो वर्ष चाहिँ हुन्छ भन्ने ग्यारेन्टी अब यो सरकारले गरेको छ।
हजुर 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 हजुर
अब हुन्छ होला भन्ने हामी जनतालाई आश लागेको छ।
हजुर। तर यो भत्किँदै गर्दाखेरि सरकारले यी साना तथा मझौला व्यवसायीहरू जसले चाहिँ एउटा सटर भाडामा लिएर आफ्नो जायज यथा खर्चेर आफ्नो परिवार पालिरहेका छन्, उनीहरूको पनि त सरकारले त अर्को विकल्प दिएर गर्नुपर्ने होला। केही छ त्यस्तो अर्को विकल्प?
त्यस्तो चाहिँ एउटा सीमित ठाउँ सरकारले तोकिदिनु पर्ने थियो, त्यो चाहिँ हामीलाई लाग्छ होइन।
हजुर हजुर
व्यवसायहरूलाई पनि एउटा ठाउँ चाहिँ एउटा तोकिदियो भने उहाँहरूलाई पनि सहिलो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर हजुर। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो ठाकुर विश्वकर्मा, मेरो यहाँ हेटौँडा 1 नम्बर चौकी टोल पर्छ।
ए हजुर, हजुरको घर यहीँ हेटौँडा? ए हजुर। तर यो हेर्नुहोस् न, यो राजधानी होइन, यो साँच्चीकै भिडभाड त यो त काठमाडौँभन्दा धेरै भिडभाड देख्यौँ क्या हामीले यहाँ, असन जस्तै लागिरहेको छ मलाई यो।
हजुर, काठमाडौँ धेरै यो त असनभन्दा कम छैन।
हजुर त्यही त
अब तपाईँहरू यता छिरिरहनु, यहाँ अझ यता कम हो।
हो हो
राजको रोड छिर्ने बित्तिकै यहाँ अहिले मान्छे हिँड्ने बाटो छैन है, यस्तो प्याक छ होइन, भिडभाड छ।
हो हो हजुर। भोलि 20 गते चाहिँ यो सबै भत्काउने भन्ने कुरा रहेछ होइन?
मैले पनि बुझे अनुसार भोलि चारैतिरबाट चाहिँ त्यो डोजर चल्ने भन्ने हल्ला सुनेको छु।
हजुर
अब यो बुद्ध चोकदेखि लिएर चौकी टोलदेखि लिएर यो रातो माटी हुँदै त्यो तल खाना घरेको पुलदेखि यता यो चारैपट्टिबाट चाहिँ चल्ने भन्ने चाहिँ मैले पनि सुनेको छु।
हजुर हजुर। हस्, thank you भाइ, महत्त्वपूर्ण समयको लागि है त।
हस्।
हस्, धन्यवाद।
यो चाहिँ बागमती प्रदेशको हेटौडा बजार, मेन बजार हो यो चाहिँ साथीहरू। यस्तो भिड रहेछ कि, यस्तो भिड रहेछ कि यो हेटौडा बजार यस्तो भिड रहेछ कि यो काठमाडौँको असनकै भिड हुन्छ त्योभन्दा 3 आकर भिड। र यो बाटो भोलिबाट बन्द हुन्छ, भोलि मङ्सिर 20 गतेबाट बन्द भन्ने सुन्नमा छ।
बाटो साँगुरो भएको कारणले बाटो अब बढ्ने क्रम जारी छ भन्नुहुन्छ। हेरौँ भोलिको दिनमा के कस्तो हुने रहेछ। यति भिड छ कि, यति भिड छ कि यो भिड होइन, के भन्ने यो भिडलाई। हामी नि फर्स्ट टाइम हो यो हेटौंडा बजार चाहिँ हेर्दैछौँ। हामी नि हेटौंडा बजारको अवलोकन गर्दैछौँ के कस्तो हेटौंडा बजार भनेर। हेटौंडा बजारको भिडभाड हेर्नुहोला साथीहरू।